नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा रहेको कमलपोखरी, जसलाई काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गरिएको छ, त्यसलाई राम्रो कमलपोखरीका रूपमा विकसित गर्नको लागि सहरी योजना आयोग मार्फत महानगरपालिकाले कार्यथालनी गरेको मात्र होइन, टेन्डर प्रक्रिया समेत अगाडि बढेर काम निरन्तर जारी भइरहेको छ। सोही क्रममा कमलपोखरीभित्र रहेका कङ्क्रिटले निर्माण गरिएका भौतिक संरचनालाई काठमाडौँ महानगरपालिकाले भत्काएको प्रसङ्गबाट कार्यक्रमको सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले कमलपोखरी परिसरभित्र रहेका कंक्रिट प्रयोग गरी निर्माण गरिएको भवनहरू भत्काएको छ। आइतबार महानगरपालिकाले महानगरीय प्रहरी वृत्त कमलपोखरीको कार्यालय, कमलपोखरी स्पोर्ट्स क्लब र राधे राधे सत्सङ्गको भवन डोजर लगाएर भत्काएको हो। कमलपोखरी विस्तार गर्ने योजना अनुसार पोखरी वरिपरिका भौतिक संरचनाहरू भत्काइएको हो। भवनहरू भत्काएको भन्दै क्लब र सत्सङ्गका पदाधिकारीहरूले भने विरोध गरेका थिए। काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाका अनुसार महानगरले पटक पटक सूचना गर्दा समेत क्लब र सत्सङ्गका पदाधिकारीहरूले भवन खाली नगरेका हुन्। पोखरीभित्र रहेको महानगरीय प्रहरी वृत्तको भवन प्रहरीले खाली गरेको थियो, तर क्लब र सत्सङ्गको भवन भने सूचना प्राप्त भएपछि पनि खाली गरिएको थिएन। महानगर स्वयंले ती भवनहरूको सामान हटाई भवन भत्काएको प्रमुख सापकोटाको भनाइरहेको छ।
त्यो जग्गा सरकारी, त्यो बिल्डिङ संरचनाहरू सार्वजनिक, सबै सरकारका जनताका पैसा परेर बनाएको थियो है, कसैको निजी प्रोपर्टी त्यो होइन। र त्यो रानी के अरे कमलपोखरीलाई हामीले जुन बनाउन खोजिरहेछौँ, आम मान्छे त्यहाँको स्थानीयहरूसँगको सहमतिमा जुन हाम्रो मास्टर प्लान बनाएको छ, त्यो मास्टर प्लानभित्र त्यो संरचना छैन र हुँदैन पनि। त्यो निर्माण सम्पन्न भएपछि भनेपछि त्यो संरचना त्यहाँ बसिरहने कुरै भएन र त्यस्तो संरचना उपभोग गरिरहन पाऊँ, हामी हट्नै नपरोस् भनेर चाहना राख्ने मान्छेहरूले विरोध गर्नु ठुलो कुरो भएन। अब अन्तिम अन्तिम घरिमा त्यही बिल्डिङ मात्रै बाँकी छ डिसमेन्टल गर्न बाँकी। कतिपटक गरे होला सूचना, कतिपटक भने होला खबर, त्यही सूचनाका आधारमा पुलिस त्यहाँबाट उठेर गइसक्यो, पुलिस अफिसै उठेर गइसक्यो, अनि उहाँहरू बसिराख्नु भएको छ भनेपछि सूचना पाएको नपाएको हामी यसै अनुमान गर्न सक्छौँ। सेम क्याटेगोरीका संरचनामा कसैले ठाउँ छोडेर गइसके, अब उहाँहरू बसिराख्नु भएको छ भनेपछि उहाँहरू चाहिँ सूचनाको अवज्ञा गर्नुभएको छ चाहिँ भन्ने सिद्ध हुन्छ त्यहाँ।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाले कमलपोखरी पुनर्निर्माण गर्दा यसको ऐतिहासिकता मेटिने गरी जथाभावी ढुङ्गा र कंक्रिटको प्रयोग गरेको भन्दै विरोध भइरहेको छ। स्थानीय र सम्पदा अभियन्ताहरूले कमलपोखरीको पुनर्निर्माणका क्रममा ऐतिहासिक तथा पुरातात्विक महत्त्वलाई मास्दै ढुङ्गा तथा सिमेन्टको प्रयोग गरिएको भन्दै विरोध गरेका थिए। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 मा अवस्थित यस पोखरीको निर्माण केही वर्ष अघि काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेको थियो। प्राधिकरणले ढुङ्गा बिछ्याउने, रेलिङ राख्ने लगायतका कार्यसहित पोखरी संरक्षणको प्रयास गरेको थियो। महानगरपालिकाले प्राधिकरणले बनाएको संरचनालाई समायोजन गरी सम्बन्धित व्यक्तित्वहरूसँग चरणबद्ध रूपमा छलफल गरे पश्चात गुरु योजना तयार गरी निर्माण कार्य अगाडि बढाएको थियो। महानगरपालिकाको सहरी योजना आयोगले तयार पारेको डिजाइन अनुसार पोखरीमा 4वटा अन्य साना पोखरी र मण्डप हुनेछन् भने पोखरीको पूर्वपट्टिको गेटबाट प्रवेश गर्ने स्थानमा ठूलो मण्डप बनाइनेछ। सोही मण्डप बनाउन ढुङ्गाको पर्खाल बनाउनु पर्ने भएकाले महानगरले पोखरी सुकाई माछा हटाएको थियो। पोखरी वरिपरिको खाली जग्गामा पार्क बनाउने र अन्य स्थानमा ढुङ्गा छाप्ने काम भइरहेकाले कतै पनि कंक्रिटको प्रयोग नभएको महानगरको सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाले प्रश्न पार्नु भएको छ।
पछिल्लो चरणमा के आएर बाहिर आएछ भने कमलपोखरी चाहिँ कन्क्रिटको कमल फुलाउने चाहिँ महानगरले योजना सार्यो, त्यो एकदम त्यसमा कुनै सत्यता छैन। कमल पोखरी कमल पोखरी नै हुन्छ। तल चाहिँ तलको माटो र त्यहाँको चाहिँ जुन संरचना छ त्यसमा कुनै किसिमको चाहिँ इन्टरभेन हुँदैन। अब त्यो अहिले चाहिँ पानी सुकाएको एउटा चाहिँ हामीले जुन काम गरेका छौँ त्यो भनेको त्यो मण्डप बनाउनुको लागि नै मण्डपको जग त चाहियो त्यहाँ होइन, ढुङ्गाको गारो लगाएर माथि चाहिँ हामीले त्यो पुल बनाउने हो। त्यो ढुङ्गाको गारो लगाउनुको लागि अहिले पानी सुकाएको हो होइन। त्यो पानी सुक्दाखेरिको चाहिँ जुन अहिले भनौँ न त्यो माछाहरू मऱ्यो अथवा चाहिँ त्यसको चाहिँ स्वरूप परिवर्तन गर्यो भन्ने चाहिँ जुन ऊ छ त्यो भनेको क्षणिक हो क्या। अब जग बन्नासाथ हामी त्यसलाई रिफिल गर्ने हो पानी।
2077 साल असार 15 गतेभित्र पोखरीको निर्माण कार्य सम्पन्न गर्ने गरी जय धनञ्जय कम्पनी र कडेल जेभी कम्पनीसँग 6 करोड 36 लाख रुपैयाँमा निर्माण सम्झौता गरिएको छ। तर लकडाउनको कारणले कमल पोखरीको पुनर्निर्माणको काम पनि ठप्प भएको थियो। लकडाउन खुलेपछि समेत पोखरीमा प्रयोग गर्ने ढुङ्गा समयमै उपलब्ध नभएपछि कमल पोखरीको निर्माण कार्यमा ढिलाइ भएको थियो। त्यसकारण महानगरले ठेकेदार कम्पनीलाई 2077 साल चैत महिनाभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिएको छ। सोही बमोजिम निर्माण कम्पनीले काम गरिरहेको विभागका प्रमुख थापाले जानकारी गराउनु भएको छ।
हामीले अहिले यो चैतभित्र 77को चैतभित्र काम सम्पन्न गर्ने गरी यो काम अगाडि बढाएका छौँ र त्यही सम्पन्न गर्ने हिसाबले पनि हामी भनौँ बिहान बेलुका राति पनि काम त्यहाँ भयो। अब यहाँ त्यो फ्री मान्छेहरूलाई भ्रम के पर्यो भने राति काम गरेको भनेको चाहिँ यो जनताबाट अब दिउँसो गर्न नमिल्ने कामहरू राति राति गर्यो होइन, अथवा चाहिँ फरक किसिमका कामहरू राति राति गर्यो भन्ने किसिमको चाहिँ पनि भ्रम मान्छेहरूले त्यहाँ फैलाए। यथार्थ हाम्रो के भने चैतभित्र सिद्ध्याउनेको लागि हामीले त 3 सिफ्टमा गर्नुपर्छ पनि गर भनिरहेको छौँ होइन। बिहानै 6 बजेदेखि नै गर, बेलुका 6-7 बजेसम्म गर्न मिल्ने समयसम्म गर्न कामहरू गर, अथवा राति पनि बत्ती बालेर पनि गर्नुपर्छ भने पनि गर। जुनसुकै तौरमा पनि चैतभन्दा उता चाहिँ काम हामी त्यसको चाहिँ एक्सटेन्सन गर्दैनौँ। चैतभित्र सिद्ध्याएन भने हामी नियमअनुसार कारवाही गर्छौँ भनेर हामीले ठेकेदारलाई भनिरहेको छौँ।
कमल पोखरीको बृहत्तर विकासको लागि काठमाडौँ महानगरपालिकाले त्यहाँ अव्यवस्थित तरिकाले निर्माण गरिएका संरचनाहरू हटाएको हो भने पोखरीको निर्माणको क्रममा प्रविधिको प्रयोग गर्दा सम्पदा नाश नहुने तरिकाले काम गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको महत्त्वपूर्ण सम्पदाको रूपमा कमल पोखरीलाई विकास गर्ने काठमाडौँ महानगरपालिकाको योजना हो।
दर्शकबिन, बालबालिकाहरूको विभिन्न विषयहरूलाई लक्षित गरेर सरकारले नीति एवं 10 वर्षे रणनीति तयारी योजनाका लागि सुझाव सङ्कलन गर्ने काम सुरुवात गरेको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले कसरी अगाडि बढ्नुपर्छ अथवा बालबालिकाको नीति र रणनीतिमा कसरी सहभागी हुन सक्छन् भन्ने विषयमा गरेको सुझाव सङ्कलनको प्रस्तुति अबको पालोमा।
नेपाल सरकारले तयार गर्न लागेको बालबालिका सम्बन्धी राष्ट्रिय नीति तथा 10 वर्षे रणनीति कार्ययोजनाका लागि सरकारवाला निकायहरूले सुझाव संकलन गर्न थालेका छन्। स्थानीय सरकार, प्रदेश सरकार र संघ सरकारले बालबालिकाका क्षेत्रमा गर्नुपर्ने कार्यका लागि 10 वर्षे रणनीति तयार गरिरहँदा बालबालिकाको सहभागिता कसरी गराउने भन्ने विषयमा सुझाव संकलन गरिएको हो। बालबालिका सम्बन्धी राष्ट्रिय नीतिमा समावेश गर्नुपर्ने विषयका बारेमा बालबालिकाका क्षेत्रमा लामो समयदेखि क्रियाशील रहनुभएका बाल अधिकार कर्मी तारक धितालको सुझाव भने यस्तो छ।
खास गरी बाल अधिकारको विषयमा र बाल सहभागिताको विषयमा हामी नीतिगत रूपमा त धेरै अगाडि आएका छौँ, संविधानमा पनि यो उल्लेख भएको छ। तर समस्या त्यो नीतिमा भएका कुराहरूको कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा चाहिँ नि अलिकति ग्याप रहेको छ। त्यसैले गर्दाखेरि नीतिमा उल्लेख गरेका कुराहरूको कार्यान्वयन पक्षमा जाँदाखेरि अब कार्यान्वयनमा जाने भने त्यहाँ बजेट विनियोजनदेखि लिएर कार्यक्रम तर्जुमा गर्ने बेलासम्ममा हो। अब त्यो ठाउँमा चाहिँ हामीले बाल सहभागितालाई अलिकति चाहिँ नि ध्यान दिन जरुरी छ।
सरकारले बालबालिकाको क्षेत्रलाई विशेष प्राथमिकता दिएको भए पनि सो अनुरूप बजेटको व्यवस्था गर्नुपर्ने अर्का बाल अधिकार कर्मी माधव प्रधानको भनाइ थियो।
प्रदेश सरकार र सङ्घीय सरकारमा चाहिँ स्पष्ट रूपमा चाहिँ निर्धारण हुनु पर्यो र त्यो अनुसार लागत पनि हुनु पर्यो। यदि त्यो लागत निर्धारण गरे अनुसार लागू भएको छ कि छैन भने अनुगमन पनि हुनु पर्यो। यदि अनुगमन गर्दाखेरि चाहिँ जसले चाहिँ त्यसलाई चाहिँ साँच्चीकै लागू गरेको छैन उहाँले चाहिँ सुझाव दिनु पर्यो, लागू गर्नु प्रेरणा गराउनु पर्यो, होइन। यो मोनिटरिङ गर्ने मेकानिजम पहिलो त अब छुटाउनु पर्यो।
यो खालको कुराहरू कुनै भएको छैन। हाम्रो संविधानमा मात्र आएको छ, तर अरू कुराहरू चाहिँ हाम्रो अहिलेसम्म कुनै पनि प्राथमिकतामा परेको छैन।
संविधानमा बालबालिकाका विषय मौलिक हकमै राखिएको भए पनि कार्यान्वयन हुन नसकेकाले तिनै तहका सरकारले कार्यान्वयनका पक्षलाई अगाडि बढाउनु पर्ने कन्सोर्टियमका अध्यक्ष किरण थापाको भनाइ थियो।
हामीसँग ऐन कानुन अनि संविधानमै पनि विशेषतः बाल अधिकारका सबै कुराहरू समेटे तापनि बाल सहभागितालाई मौलिक हकको रूपमा संविधानमा समेटे तापनि कार्यान्वयनको पक्ष त्यति राम्रो नभएको हुनाले अब सरकारले राज्यका सबै तहमा चाहिँ कार्यान्वयनको पक्षमा अलिकति बढी जोड दिनुपर्छ भन्ने लाग्छ। एक दोस्रो कुरा चाहिँ हिजोको प्र्याक्टिसहरूलाई निरन्तरता दिनुपर्छ। हिजो 10% बालबालिकाको लागि बजेट विनियोजन हुन्थ्यो, त्यो कुरा अवरुद्ध भइरहेको छ। अहिले तीन तहको सरकार भइरहँदा स्थानीय तहले अलिक बढी ध्यान दिनुपर्छ र यो अनिवार्य गरिनुपर्छ।
नेपाल सरकारले बालबालिका सम्बन्धी राष्ट्रिय नीति र 10 वर्ष रणनीति निर्माण गर्नु पूर्व बालबालिकाको अधिकारलाई ध्यान दिनुपर्ने, संविधान बमोजिम कानून निर्माण तथा कार्यान्वयनको पक्षलाई ध्यानमा राख्नुपर्ने बाल अधिकार कर्मीहरूको भनाइरहेको छ।
हिजोको परम्परागत बाल सहभागिताको कुरालाई छोडेर अहिलेको यो बदलिँदो परिस्थितिसँग चाहिँ म्याच हुने गरी बाल सहभागितालाई कसरी अगाडि बढाउन सकिन्छ, त्यसमा त्यो परिभाषा पुनर्परिभाषा गर्ने र त्यसको प्रक्रिया के हुने, यसको बारेमा चाहिँ रणनीतिले केही मार्गनिर्देश गर्यो भने बाल सहभागिताको प्रवर्धनका लागि महत्त्वपूर्ण योगदान पुग्छ।
यसमा विशेष गरी समग्र बाल अधिकारका कुराहरूलाई चाहिँ हामीले यसमा समावेश गर्न जरुरी रहेको छ। यसमा विशेष गरी बालबालिकाको संरक्षणका कुरा, बालबालिकाको बाँच्न पाउने अधिकारका कुरा, विकासका कुराहरू र विशेष गरी सहभागिताका कुराहरूलाई चाहिँ यसमा निकै सूक्ष्म अध्ययन गरेर सूक्ष्म रूपमा यसलाई चाहिँ लिएर आउन जरुरी छ।
बालबालिकाहरूलाई श्रमबाट मुक्त गर्नुपर्छ एउटा कुराहरू, र यो कानुनलाई पनि थोरै परिमार्जित गर्नुपर्छ। किन भन्दाखेरि 14 वर्ष मुनिका भनेर नभनेर चाहिँ बालबालिकाको उमेर चाहिँ 16 वर्ष बनाएको छ, 18 वर्ष बनाइसकेको छ, 16 वर्षलाई हटाएर। भनेपछि बालबालिकाले काम गर्ने उमेरलाई पनि हाम्रो नेपाल सरकारले र बालबालिकालाई श्रममा लगाउने उमेरलाई पनि हाम्रो ख्याल गर्नुपर्छ।
तर के देखियो भनेदेखि नीति नियम बनेर त्यसलाई कार्यान्वयन यदि सरकारले आफैले चाहिँ एकदमै इमान्दारीपूर्वक गरेन भनेदेखि त्यो नीति नियमले पनि काम लाग्दैन भन्ने कुरा ती उदाहरणको रूपमा आएको छ।
त्यो बाहेक।
त्यस कारण के गर्नु पर्यो भने नीति नियम बनाइसकेपछि कुन कुन मन्त्रालय र कुन कुन चाहिँ प्रदेशहरूमा कुन कुन चाहिँ निकायहरूमा त्यो लागू गर्नुपर्ने हो, त्यसलाई समयबद्ध तरिकाले लागू गर्ने हो भने मात्र त्यसको हामीले राम्रो प्रतिफल पाउँछौँ। नत्र।
नेपालको बाल सहभागिताको आन्दोलन र बाल अधिकारको आन्दोलनलाई चाहिँ दक्षिण एसियामा नै निकै राम्रो रूपमा लिन्छ र धेरै चाहिँ हामीले प्राप्त गरेका छौँ। जस्तै नीति निर्माणदेखि लिएर हामीले चाहिँ अनि संविधानदेखि हेर्ने हो भने चाहिँ थुप्रै ठाउँमा बाल अधिकार र बाल सहभागिताका कुरा चाहिँ जोडिएको छ, देखिएको छ। तिनै तहको संरचना, तिनै तहको सरकारमा पनि ती कुरा चाहिँ देखिएको छ। लिपिबद्ध नीति तथा कार्यक्रमहरूमा चाहिँ धेरै भएको छ, तर प्र्याक्टिकल्ली हेर्ने हो भने चाहिँ, फिल्ड लेभलमा हेर्ने हो भने चाहिँ त्यसको कार्यान्वयनको तहमा चाहिँ अझै पनि खाँचो आवश्यकता देखिन्छ।
सरोकारवालाहरूबाट संकलन गरिएको सुझाव नेपाल सरकारलाई प्रदान गरिनेछ।
दर्शकबिनी, यही प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।